नेपालको झन्डा किन बिजो गरेको यस्तो? लुम्बा भनेको त यहाँ बेबिया छेउ होइन?
तल।
भाइ, भान्जो भाइ, ए होइन, माउली भाइ।
माउली भाइ हो नि।
चाबी छोडिरहेको छु। मेरो बसन्तीले मलाई अहिलेसम्म साथ दिइरहेछ साथीहरू। गर्दै हो क्या? ए अँ हो। यहाँनिर एउटा विशाल झर्ना छ, अहिले पनि बबाल झर्ना पानी झरिरहेको होला त्यहाँनिर नौले गाउँमा, नौले बस्ती। अछु जाडो भयो, एकदम जाडो छ है साथीहरू। अब जति उकालो गइन्छ त्यति जाडो जाडो हुन्छ, जाडोले त कक्री नै परियो। लकडीहरू यहाँ लोड गरेको होला हो रहेछ। कुन काठ हो काका त्यो? कुन काठ हो त्यो? उत्तिस मामा झर्ना साथीहरू, यही हो झर्ना नौले गाउँको। विशाल छ नि यहाँको झर्ना त, यसैको हावा आएको होला। गणेश राशिक झर्ना अरे साथीहरू, यो बब्बाल छ यो झर्ना चाहिँ, तर ऊ त्यहाँ जानु चाहिँ अलिक कठिनाइ नै पर्छ। वाउ झर्ना विशाल ढुङ्गाहरू छ यहाँनिर साथीहरू, देख्न सक्नुहुन्छ। माछा चाहिँ हुँदैन है साथीहरू यस्तोमा फेरि। 1 2 3 4 5 6। नौले गाउँको झर्ना साथीहरू यो चाहिँ। अस्ति पानी परेको बेलामा कत्रो थियो होला त यो झर्ना। छिनामखु साथीहरू त्यो दे. आमामामा, त्यहाँ पर त काका पुरै जाडो हुन्छ नि यार।
चखेवाको जाडो बाफ्रे यार, मर्नु जाडो छ नि हौ। आमामा चिसो हावा छ यार। दिक्तेल 48 किलोमिटर यहाँबाट। अब केही पनि देखिँदैन काका यहाँबाट त, ढिलो आइयो नि। यस्तै चिसोले गर्दाखेरि यहाँनिर पछि हिउँदोमा यहाँनिर सब डढेलो जस्तो देखिन्छ। यो हरियो हरियो देखेकोहरू पनि सुकिजान्छ। अहिले चाहिँ पानी पर्दैछ र अथवा हरियो हरियो देख्न पाइन्छ। ल टेम्के डाँडा पनि हुस्सुले छेक्यो। यहाँ पनि बनाएको थिएन, अहिले बनाएछ नि काका, पहिला थिएन नि यहाँ। हो टेम्के डाँडा पुरै हुस्सुले छेकिरहेछ साथीहरू। पारी देखिँदै गरेको चाहिँ साथीहरू खावा रहेको छ भने यतापट्टिको यो बाटो जस्तो देखेको चाहिँ चोलन्ती रहेको छ। चोलन्ती डाँडै डाँडा गइयो भने टेम्के डाँडा पुगिन्छ साथीहरू। टेम्के डाँडा यहाँ सबै हुस्सुले छेलिरहेछ। अब ठ्याक्कै भन्नुहुन्छ भने यसको यो बाटोको उतापट्टि चाहिँ फेरि खोटाङ है साथीहरू। यो देखिँदै गरेको चाहिँ साथीहरू खोटाङ, यहाँदेखि उता चाहिँ खोटाङ। चखेवामा हावा चाहिँ दह्रो आउँछ है साथीहरू। साथीहरू चखेवा घुम्नु आएको बेमौसममा आइएछ, लास्टै कुहिरो लागिरहेछ। आम्मा कुहिरो हुस्सु एउटै तल देख्न सक्नुहुन्छ। जाडोले कामिरहेको छु, हावा पनि सानो चलेको छैन। यो चाहिँ बोके फुल अरे, बोके फुल साथीहरू। यो चाहिँ लेक लेकमा हुन्छ अरे यस्तोहरू देखिराख्नु भएको छ। पुरै फुलिरहेछ यहाँनिर, चिसो ठाउँमा फुल्ने रहेछ साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ, चौरीभरि नै छ सबै। हुस्सु गुन्नु नुन्नु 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 आइरहेछ, देखिराख्नु भएको छ साथीहरू। म त यहाँ जाडोले कक्रिन आँटिसकेँ। जाडो अति छ साथीहरू, हुस्सु लागिरहेछ, बेमौसममा आइएछ। अब घरतिर जाने हो। पर काका, मेरो काका बसिराख्नु भएको छ त्यो डाँडामा छेलिएर हावासँग। म त यहीँ छु। यहाँनिर मोबाइल चार्ज गर्दै थिएँ, मोबाइल सिद्धेछ, ए चार्ज सिद्धेछ, त्यही भएर घरिघरि घाम पनि देखा पर्छ साथीहरू, तर हुस्सु चाहिँ ओभर लाग्छ है। औ यस्तो मजा छ नि हौ, गाउँघर सम्झिँदा त यही चखेवामा आएर बसौँ जस्तो लाग्छ नि, तर के गर्नु, गाउँघरको मान्छे कति दिन बस्नु सकिन्छ र होइन। यसो कहिलेकाहीँ आउँदा पो रमाइलो रमिता हुन्छ। यतै बस्नेहरूलाई त के रमिता हुन्छ र, रमिता त हुन्छ, रमाइलै हुन्छ, एकदम चिसो ठाउँ। गालाहरू पनि रातो रातो भइसक्यो अब त। यहाँनिर यस्तो उयो आइरहेछ चिसो हावा पुरै। यो चाहिँ खोटाङपट्टिबाट आएको हावा है साथीहरू। म त खोटाङपट्टि नै फर्किरहेको छु। खोटाङ त एउटा केही पनि देखिँदैन हुस्सुले गर्दाखेरि, भोजपुर पनि देखिँदैन केही पनि, देखिने भनेको यति डाँडाहरू मात्रै देखिँदैछ। टेम्के डाँडा पनि छेलिसकेको छ सबै कुहिरो हुस्सु लागेर मूर्ति जस्तो बसिरहेको छु। जाडो लास्टै जाडो। औ अछु कान र चिसो अहिले त यो लगाएको थिइनँ मैले, अनि त्यही भएर बसिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। टेम्के जाउँला भनेको यस्तो हुस्सु आयो क्या साथीहरू। अनि टेम्के जानुलाई त अब कि त बिहानै जानुपर्ने हुन्थ्यो, यतिखेर त जानु सकिँदैन, किनकि यतिखेर त हुस्सुले गर्दाखेरि बाटो त देखिँदैन साथीहरू, झन् माथि माथि त यहीँ त यस्तो हालत छ। ओ जाडो भयो, अब जाने हो घरतिर, फेरि कुनै समय आउला। यो चाहिँ साथीहरू टेम्के जाने बाटो है। ओहो हुस्सु आएको देख्नुहुन्छ साथीहरू, आमामा सानो आएको छैन हुस्सु, सब साथीहरू यो हुस्सु आएको है। अघि बिहानै आउनु खोजेको थिएँ नि म, कुनै समय फेरि बिहानै आउनेछु, त्यतिखेर चाहिँ म टेम्के डाँडा चढ्नेछु है साथीहरू। ओहो सबै हुस्सुले त सब छेकिदियो त। आमामा अब त बाटो पनि देखिँदैन जस्तो छ, लाग्नु पर्ला साथीहरू। यस्तो फुलको बिचमा बस्दाखेरि कति आनन्द हुँदो रहेछ है। यसको यो फेद त सुकिसकेछ, तर पनि माथि चाहिँ आमामा कस्तो मजाले फुलिरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। ओ बरफ जस्तो जम्नु आँटिसके साथीहरू, अब लाग्नु पर्ला। ओ टेम्के डाँडा सबै छेलिसकेछ साथीहरू। अहिले आउँदा पनि टेम्के डाँडा त देखिएको थिएन, सबै हुस्सुले छेलिसकेको थियो, देख्न सक्नुहुन्छ। रुख भनेको एउटा पनि छैन त्यो मुनि, सब झारहरू छ, तर यो हिउँदमा चाहिँ पुरै सुकेर खङ्ग्राङ्ग हुँदो रहेछ। मेरो बसन्तीले मलाई अहिलेसम्म साथ दिइरहेछ साथीहरू। ओहो हो, यहाँ देख्न सक्नुहुन्छ मेरो बसन्ती, चुम्मेश्वरी मेरो बसन्ती साथीहरू। अब चाहिँ लाग्ने हो साथीहरू। कुहिरो चाहिँ दह्रो लागेको छ है। यहाँ चाबी छोडेछु मैले, कहाँ पो बसेको थिएँ म है, ए यहाँ रहेछ चाबी, यहाँ यहीँ छोडिराखेको छु, चाबी छोडिराखेर हिँडेछु। आइए आइए। फेरि यहाँ त यस्तो ढुङ्गा खतम रहेछ कि सबै टायरमै पछि जाला जस्तो चुचो चुचो ढुङ्गाहरू छ है साथीहरू। हो बाटो त पहिलाको भन्दा राम्रो बनाएको रहेछ नि है काका, सोलिड बनाएको छ नि बाटो त। हो यहाँ त गाई हिँड्ने गाई चर्नेको हो। ओहो त्यहाँनिर पर मौरीको डुर पनि रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। त्यहाँनिर मौरी पालन गरेको रहेछ। यसको यो पारिपट्टि चाहिँ मेरो एकजना फुपूको घर छ, तर म ओह्रालो जानु त सक्छु तर फर्किनु चाहिँ सक्दिनँ है। उकालो छ, ओभर उकालो। आम्मामा हुस्सु यहाँ पनि आएछ, दह्रो हुस्सु लागिराखेको रहेछ। आज चाहिँ हुस्सु निकै लाग्ने रहेछ। आम्मामा जाडो सानो छैन। ल साथीहरू, म चाहिँ अहिले भसुरपट्टि छु। यो चाहिँ भसुरपट्टि हो। ऊ त देखिँदै गरेको गाउँ चाहिँ खावा हो। खावा चाहिँ यहाँबाट मजाले देखिन्छ साथीहरू। यस्तै छ है साथीहरू, घुम्नु आएको तर हुस्सुले गर्दाखेरि अलिक मजाले घुम्नु पाइएन। घोडा चढिरहेछ साथीहरू, यस्तो जाडोमा कति पैसा लिन्छ थाहा छैन। केटाहरू चाहिँ कुदिरहेको थियो घोडामा।
मेरो ह्यान्डसम काकासँग आएको म, मेरो बुढो माउली काका हो, मेरो बाउको भाइ, भान्जो भाइ, ए होइन माउली भाइ।
माउली भाइ हो नि।
तर जाडोले अति भयो क्या, हामी जानु सकिनौँ। टेम्के डाँडा जाने कोसिस गरेका थियौँ तर सकिएन। नेपालको झन्डा किन बिजो गरेको यस्तो? ओ काका यहाँ आउँदा। कहाँबाट आउनु भएको कोनी बाबुहरू बहिनीहरू? झन्डै लडियो त हौ। उहाँहरू त पिकनिक आउनु भएको जस्तो छ हो? तपाईँहरू पिकनिक आउनु भएको हो? ओहो, कहाँबाट आउनु भएको हजुर? जुम्बाबाट? कहाँ हो त्यो जुम्बा भनेको? ए लुम्बुवा, लुम्बुवा भनेको त यहाँ बेबिया छेउ होइन?
हजुर।
अँ, त्यो बेबियादेखि अगाडि।
हजुर।
ए उहाँबाट आउनुभएको तपाईँहरू? माथि चाहिँ जानुभएको हुन्थ्यो नि।
माथि नै गएको।
ए माथिबाटै आउनुभएको तपाईँहरू? ओहो, छिमेकी नै हुनुहुँदो रहेछ। जाडो हो। यो चाहिँ साथीहरू सशस्त्र क्याम्प है, यो चाहिँ यो डाँडापट्टिको चाहिँ सशस्त्र क्याम्प रहेको छ साथीहरू। यो चाहिँ तल तल जुनेलीहरू पनि रोपेको छ। लस्टै जाडो साथीहरू, लागेको अब चाहिँ घरतिर लागेको है। मेरो काका कता खुसी लाग्यो है, जाडो भयो है। सैलु डाँडा रहेछ।